केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। त्यसको संयोजन गर्ने जिम्मेवारी मैले पाएको थिएँ र 6 जना अरू सदस्य साथीहरू हुनुहुन्थ्यो। आज हामीले क्रियाशील सदस्यताको सम्बन्धमा छानबिन गरेर टुङ्गोमा पुर्याएका छौँ र केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। दुई तीनवटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। यो क्रममा केही ठाउँहरूमा, केही निर्वाचन क्षेत्र, केही वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ, त्यहाँ क्रियाशील सदस्यताको नयाँतर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। हाम्रो समितिले सहमतिमै निर्णय गरेको छ। तथापि हिजो अन्तिम बैठकमा केन्द्रीय सदस्य हाम्रै समितिका एकजना सदस्य साथीले केही विषयहरूमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ, तर निर्णयहरू सबै सहमतिमै भएका हुन्। अब उहाँको आफ्नो केही धारणाहरू, केही दृष्टिकोणहरू असहमतिका रूपमा व्यक्त गर्नुभएको छ। अब हामीले केही विषयहरू खास गरेर अरू पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय, बारा र सप्तरीमा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौँ। ती विषयहरूलाई र त्यसका सँगसँगै दुई ठाउँमा धनुषाको 4 नम्बर क्षेत्र र सर्लाहीको 2 नम्बर क्षेत्रमा पनि हामी टुङ्गोमा पुग्न नसकेको हुनाले हामीले केन्द्रीय नेतृत्वलाई नै यो बारेमा निर्णय गरिदिनका लागि, टुङ्गोमा पुग्नका लागि अनुरोध गरेका छौँ। अरू प्राय सबै ठाउँमा क्रियाशील सदस्यता सम्बन्धी विषय टुङ्गोमा लागिसकेका छ।
यो बैठकमा केन्द्रीय निर्वाचन समितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदनमा मैले व्यक्तिगत रूपमा केही फरक मतहरू राखेको छु। र यो फरक मत मैले आज मात्रै राखेको होइन, समितिकामा पहिलेदेखि नै मैले यो फरक मतहरू राखिरहेको थिएँ र त्यो फरक मत समाधान होला भनेर सोचेको थिएँ, तर ती फरक मतहरू मैले राखेका जुन विषयहरू थिए ती समाधान नभएको कारणले आज प्रतिवेदन बुझाउँदाको बखत मैले बाध्य भएर फरक मतहरू राख्नुपर्ने स्थिति निर्माण भयो। पहिलो कुरा, समितिका कुनै पनि निर्णयहरू गर्दाखेरि लिखित डकुमेन्टको आधारले गर्नुपर्छ। हाम्रो समितिका निर्णय गर्ने केही आधारहरू निर्माण भएका छन्, ती आधारहरूमा नेपाली कांग्रेसको विधान, नियमावली, केन्द्रीय समितिका निर्णयहरू, केन्द्रीय समितिले पठाएका परिपत्रहरू र अहिले निर्माण भएको मापदण्डको आधारभित्र रहेर सहमतिको आधारमा निर्णयहरू गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त छ। त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो, 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 77वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु।